सरकारले समयमा लक्षित काम अगाडि बढाउन नसक्दा सरकारी सञ्चित बढेको हो। सरकारी ढुकुटीमा 2 खर्ब 1 अर्ब 45 करोड रुपैयाँ नगद मौजदात देखिन्छ। सरकारी बजेट 55 अर्ब 93 करोड बराबरको बचतमा देखिएको छ। राष्ट्र बैंकको नगद प्रवाहमा आधारित कुल सरकारी खर्च 66 अर्ब 33 करोड मात्र छ। अघिल्लो वर्ष यस्तो खर्च 72 अर्ब 38 करोड रहेको थियो। चालु खर्च 61 अर्ब 51 करोड र पुँजीगत खर्च 4 अर्ब 14 करोड मात्र छ। पुँजीगत खर्च अघिल्लो वर्षभन्दा बढेको देखिन्छ। गत वर्षको पहिलो 2 महिनामा 1 अर्ब 55 करोड रुपैयाँ खर्च भएको थियो। चालु आर्थिक वर्ष सुरु हुने बित्तिकै कुनै पनि विकास निर्माणका काम सुरु नहुने हुँदा विकास खर्च कम भएको हो। त्यस्तै कतिपय सरकारी खर्च स्थानीय तहबाटै हुने भएकाले पनि केन्द्र सरकारको चालु खर्च कम देखिएको हो। त्यस्तै राजस्व सङ्कलन 34.3%ले वृद्धि भई 119 अर्ब 20 करोड पुगेको छ। अघिल्लो वर्ष 88 अर्ब 79 करोड राजस्व आम्दानी भएको थियो।